सरकारले धार्मिक गन्तव्य ताप्लेजुङको पाथिभरा मुकुमलुङ क्षेत्रमा केबलकार निर्माणको क्रममा उत्पन्न विवाद बढ्दै गएपछि समाधानका लागि वार्ता टोली गठन गरेर वार्तामा आउन आह्वान गरे लगत्तै आन्दोलनरत नो केबलकार पक्षले पनि वार्ता टोली गठन गरेको छ। आन्दोलनरत पक्षले अमर तुम्याहाङको संयोजकत्वमा वार्ता टोली गठन गरेको हो। वार्ता टोलीमा राम मादेन, सरू सिंहक र शंकर सुब्बा सदस्य रहेका छन्। सरकारले आइतबार गृह मन्त्रालयका सहसचिव प्रेम भट्टराईको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। गृह मन्त्रालयबाट जारी गरेको विज्ञप्तिमा वार्ता र संवादको माध्यमबाट समस्या समाधान गर्न सहसचिव भट्टराईको संयोजकत्वमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र शहरी विकास मन्त्रालयका प्रतिनिधि समेत रहेको वार्ता टोली गठन गरिएको जनाएको छ। वार्ता टोलीले तत्काल कार्य प्रारम्भ गर्ने र आन्दोलनरत पक्षलाई समेत आन्दोलनका कार्यक्रमहरू फिर्ता लिई संवाद मार्फत समस्या समाधानमा सहयोग गर्न गृह मन्त्रालयले अपील गरेको सहसचिव एवं प्रवक्ता रामचन्द्र तिवारीले बताएका छन्। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा गृहमन्त्री रमेश लेखकले आवश्यक पहल कदमी लिई ताप्लेजुङ र छिमेकी जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य लगायतसँग नियमित संवाद तथा समस्या समाधानका लागि पहल गरेको स्पष्ट पारेको छ। सरकारको कार्यविभाजन नियमावली 2074 बमोजिम रज्जु मार्ग, केबलकार सम्बन्धी नीति, कानून र मापदण्डको विषय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित देखिएकाले केबलकार निर्माणको विषयमा स्थानीय रूपमा उठेका सवाल र सरकारका विषयलाई समेत ध्यान दिँदै सबै सरकारवालासँग समन्वय र सहजीकरण गरिएको मन्त्रालयले जनाएको छ। समस्या समाधानका लागि पहल अगाडि बढाइदिन यस मन्त्रालयबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरिएको समेत मन्त्रालयले जनाएको छ। सरकारी वार्ता टोली गठन भएसँगै वार्ता टोलीले आन्दोलनरत पक्षलाई वार्ताका लागि औपचारिक आह्वान गरेपछि आन्दोलनरत पक्षले समेत वार्ता टोली गठन गरेको हो। आन्दोलनरत पक्ष र सरकार नै वार्तामा जुटिरहेका बेला राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले भने केबलकार विवादलाई थप बढाउने रणनीति बनाएका छन्। उनले ताप्लेजुङको पाथिभरा स्थित मुकुमलुङमा केबलकार निर्माण कार्यको सम्झौता रद्द नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। माइतीघरमा सोमबार मुकुमलुङ संरक्षण संघर्ष समितिको आयोजनामा आयोजित प्रदर्शन कार्यक्रममा उनले मुकुमलुङको सांस्कृतिक भूमि संरक्षण गर्न शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका आन्दोलनकारीलाई प्रहरी प्रशासनले छाती र तिग्रामा गोली हानेर घाइते बनाएको बताउँदै लिम्बुवानलाई स्वायत्त बनाउनु पर्ने माग गरेका छन्। उनले भने, यो देश लिम्बूको हो कि होइन? हो भने सार्वभौम सत्ता साझा गर्नुपर्छ, लिम्बुवान स्वायत्तता हुनुपर्छ। लिम्बुवान राजी भएको भए केबलकार बन्ने निर्णय नै हुने थिएन। आफ्नो राज्य भएन भने उसको लोकतन्त्र पनि हुँदैन, मानवाधिकार पनि हुँदैन। उनले केबलकार निर्माणको कार्य नरोकेसम्म आन्दोलन जारी रहने बताएका छन्। पाथिभरामा निर्माणाधीन केबलकारको विरोधमा सुदूरपूर्वी पहाडी जिल्ला एक सातादेखि प्रभावित छ। यो प्रभाव आज काठमाडौँमा समेत सुरु भएको छ। काठमाडौँमा गरिएको विरोध कार्यक्रममा प्रदर्शनकारीले गृहमन्त्रीको राजीनामा समेत मागेका छन्। पछिल्लो समय पाथिभरामा केबलकार निर्माणको विरोधमा पहिचान पक्षधर सडकमा उत्रिएका छन्। मुकुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिले आइतबार र सोमबार गरी 2 दिन अरुण पूर्वका 9 जिल्लामा बन्दको आह्वान गरेका छन्। सोही क्रममा हिजो दमकमा बन्दकर्ता र प्रहरीबीच झडप भएपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। सडकमा यातायात अवरोध गर्दै हिँडेका 3 जना र गाडीमा तोडफोड गर्ने थप 1 जना गरी 8 जना पक्राउ गरेको छ। त्यस्तै धरानबाट पनि 6 जना बन्दकर्ता पक्राउ परेका छन्। फुङलिङ नगरपालिकाको काफ्लेपाटीदेखि पाथिभरा मन्दिरसम्म 2.7 किलोमिटर लामो केबलकार निर्माण गर्ने योजनाले स्थानीय समुदायमा असन्तुष्टि पैदा गरेको छ। नो केबलकार अभियानका समर्थकहरूले केबलकार निर्माणले धार्मिक, सांस्कृतिक र पर्यावरणीय सन्तुलनमा असर पर्ने भन्दै विरोध जनाउँदै आएका छन्। माघ 12 गते केबलकार निर्माणको विषयमा भएको झडपमा प्रहरीले गोली चलाउँदा केही व्यक्ति घाइते भएका थिए।